स्टुडियोको पुरानो स्टाफहरू चाहिँ एउटा भेटघाट गर्ने, अनि अहिले त्यहाँ भएको दुईजना तिनजना हाम्रो भाइहरू पुरानो साथीहरूसँग चाहिँ भेटघाट गरेर रमाइलो गरेर चाहिँ एउटा यो मङ्सिर अब आउने नेक्स्ट सिजनलाई चाहिँ एउटा रिफ्रेस गराउनको लागि चाहिँ हामी यसो क्याम्पिङ जस्तो रमाइलो कार्यक्रमको लागि जाँदैछौँ।
एकदम रमाइलो फिलिङ भइरहेछ। लामो समय भेटघाट भएको थिएन हाम्रो, आज चाहिँ यसो बसेर रमाइलो गर्ने, जस रमाइलो भइरहेछ समग्रमा भन्नुपर्दा।
मेरो भाइ, Ciao, we are having fun over here. अहिले चाहिँ छोडेपाटनमा दुईजनालाई कुर्दैछ। साथीहरू सबै अब हामी आइपुग्न लाग्यो ल। डेस्टिनेसनमा हामी आइपुग्यो। कस्तो फिल भएछ?
एकदम रमाइलो।
रेडी भइसक्यो साथीभाइहरू। अब चाहिँ हामी रमाइलोतिर लाग्दैछौँ।
यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। हामी चाहिँ आज स्याङ्जा जिल्लाको यो मट्टीखान भन्ने ठाउँमा चाहिँ यहाँ बार्बिक्यू सेटमा हामी बसिरहेका छौँ। हामी चाहिँ यहाँ हामी व्हाइट लोटस स्टुडियोमा पहिला चाहिँ कार्यरत कोही साथीहरू चाहिँ निवर्तमान भइसक्नु भएको छ व्हाइट लोटसबाट, कोही चाहिँ व्हाइट लोटस स्टुडियोमा कार्यरत हुनुहुन्छ। हामी सम्पूर्ण मिलेर चाहिँ 8 जनाको ग्रुप मिलेर चाहिँ आज हामी मट्टीखानमा यहाँ रमाइलो गरिरहेका छौँ। यो रमाइलो माहौलमा हामीसँग हुनुहुन्छ व्हाइट लोटस स्टुडियोका हिजो विगत लामो समयदेखि व्हाइट लोटस स्टुडियोमा दुःख गरिरहनु भएको थियो उहाँले, तर अहिले व्हाइट लोटस स्टुडियोमा त्याग छोडेर चाहिँ आफ्नो छुट्टै तरिकाबाट यही फोटोग्राफी भिडियोग्राफीमा चाहिँ कार्यरत हुनुहुन्छ।
आदरणीय कृष्ण दाई हुनुहुन्छ। उहाँ कृष्ण दाई, कृष्ण गुरुङ दाई, यता कृपया यता आइदिनु।
नमस्ते।
यहाँ चाहिँ सिनियर हुनुहुन्छ हाम्रो जुम गुरुङजी हुनुहुन्छ। अर्को क्यामराम्यान हुनुहुन्छ। उहाँ चाहिँ अहिले व्हाइट लोटस स्टुडियो छोडेर चाहिँ पछिल्लो समय चाहिँ पोखरा टेलिभिजनमा चाहिँ क्यामराम्यान चिफको रूपमा कार्यरत हुनुहुन्छ सुमन गुरुङ।
नमस्कार, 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 नमस्कार।
यसरी नै अहिले तत्काल अहिले हालसम्म पनि व्हाइट लोटस स्टुडियोमा कार्यरत, व्हाइट लोटस स्टुडियोको सिनियर क्यामराम्यानको रूपमा हुनुहुन्छ उहाँ चाहिँ वरिष्ठ क्यामराम्यान रञ्जित गुरुङ हुनुहुन्छ उहाँ।
सबैलाई नमस्कार।
यसरी नै हामीसँग हामी माझ व्हाइट लोटस स्टुडियोमै कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ multi talent cameraman plus editor र अहिले यो रमाइलो माहौलमा चाहिँ गिटार बजाइराख्नु भएको छ गङ्गा बहादुर गुरुङ हुनुहुन्छ। मादलमा हुनुहुन्छ। उहाँ पनि भिडियोग्राफर हुनुहुन्छ। व्हाइट लोटस स्टुडियो छोडेर चाहिँ यही भिडियोग्राफी फोटोग्राफी लाइनमा चाहिँ कार्यरत हुनुहुन्छ रोजन गुरुङ। हामीसँग हुनुहुन्छ व्हाइट लोटस स्टुडियोलाई अहिलेसम्म जीवित राख्नको लागि विभिन्न अवरोह पार गर्दै अहिले यो फेजसम्म व्हाइट लोटस स्टुडियोमा कार्यरत हुनुहुन्छ प्रवीण नेपालीज्यूलाई पनि। यसरी नै म रमेश गुरुङ व्हाइट लोटस स्टुडियोमा चाहिँ पहिला व्यवस्थापक साथसाथै मार्केटिङ म्यानेजरको रूपमा चाहिँ कार्यरत रहेको थिएँ र अहिले चाहिँ व्हाइट लोटस स्टुडियो छोडेर आज हामी सँगै चाहिँ यहाँ रमाइलो माहौलमा यो जम्का भेटमा सहभागी भइरहेका छौँ। अब हामी चाहिँ यो रमाइलो माहौलमा छौँ। अब हामीले चाहिँ अब एउटा गीत चाहिँ अब हामीले एउटा गीत चाहिँ गाउन गइरहेका छौँ।
हामी बिबिक्यू खाने है।
सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पीडा, जिउँदै मर्ने यो अभागी देखेर, तिम्रो साथीलाई के को पीडा, जिउँदै मर्ने यो अभागी देखेर, विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पीडा, जिउँदै मर्ने यो अभागी देखेर, जिउँदै मर्ने हातमा चुरी सँगिएर डोली चढी, पल्टनेको धानको आसमा आमा बाबुले दियो मन्जुरी, सिन्दुर पोते हातमा चुरी सँगिएर डोली चढी, पल्टनेको धानको आसमा आमा बाबुले दियो मन्जुरी, मेरो माया नक्कली होइन, सुन मेरो माया नक्कली होइन, सँगै बस्नु सँगै मर्नु यही नै त मेरो माया, विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पीडा, जिउँदै मर्ने अभागी देखेर।
जाँदैछु सानो हिँड्दै सरेर मन हेर सानो हिँड्दै सरेर।
लाइभ गरौँ न हामी।
बाटो मेरो हेरी बाँचे भने आउनेछु
सर के गर्दै हुनुहुन्छ?
म तातो पानी खाएको एकदम घाँटी दुख्यो।
तिमीहरूले हाल्यो नि होइन भट्ट?
प्रवीण सर के हाल्दै हुनुहुन्छ? हजुरले के गर्दै हुनुहुन्छ?
मैले यो भट्ट हो कि बदाम हो कि के हो सानो।
ए हुन्छ। तिन चाहिँ
तल तल तल।
कस्तो अनुभव भइरहेछ हजुरलाई?
यो टाउको र भट्ट खाँदा
भट्ट भन्दा नि त्यसलाई पिनट भन्छ।
ए पिनट मिक्स गरेर खाँदा एकदम रमाइलो भयो।
यहाँ मासु पोल्दैछ।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
यो मासु चढाएर मात्रै चाहम है।
चढाइसकेँ।
भाँडा मात्रै भाँडा।
साँचो प्रीतिलाई कै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीतिलाई कै थिए हो।
सस ठिक छ दाइ?
साँचो प्रीतिलाई कै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी
ठिक छ दाइ, बाँकी छ? मसला ठिक छ?
मासु भन्ने चिज यस्तो हो कि के अरे मसलै नहाले पनि केही नहाले पनि पानीमै पकाए पनि मिठो हुन्छ। त्यही पनि यो त पोलेको मासु मिठो हुनै भयो नि त। त्यही पनि यहाँ सस पनि छ भाइ।
ला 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 ला। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो तारा मात्र होइन जुन पनि झारिदेऊला। बाँधेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला उज्यालोमै आउन, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन, अँध्यारो के हो र माया पिरती अघि पर्खियो मै आउँछ अँध्यारोलाई चोली। कान्छा मलाई जुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला।
यता यता तल।
झट्टैमा यो पैसा जान।
ए कान्छा।
पनि मेरो माया मर्दैन। तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
चलाउनु
झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। गिलासको पानी जस्तो माया बगिँदैन, गिलासको पानी जस्तो
माया बगिँदैन,
सुन जोख्ने तराजुमा
माया जोखिँदैन, सुन जोख्ने तराजुमा माया जोखिँदैन, फुल झरे पनि
झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। मेरो माया पिपलका पात जस्तो होइन, मेरो माया पिपलको पात जस्तो होइन, मनसँग मेरो माया कहिल्यै फर्किँदैन, मनसँग मन मेरो कहिल्यै फर्किँदैन।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन।
देउरालीको चौतारीमा, देउरालीको
चौतारीमा सङ्गिनीले
आँखा छोपेको
आउँछ अझै।